Hello students, Tribhuvan University BBS fourth year accounting for business सब्जेक्टको admission of a new partner को फाइनल एक्जामिनेसनमा सोधेको बोर्ड इक्जाममा 2070 क्वेसन नम्बर 16 मा सोधेको क्वेसनको योभन्दा अघिल्लो भिडियोमा मैले यसको जर्नल इन्ट्रिज बनाएको थिएँ र आज म यसैको कन्टिन्यू त्यहाँबाट कन्टिन्युटी पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँदैछु र ब्यालेन्स सिट आफ्टर एडमिसन गराउँदैछु। सबैले ध्यान दिएर म सँगसँगै यो भिडियो हेर्नुहोला। क्यामेराको लेन्स म सँगसँगै हेर्नुहोला सबैजनाले। म आज सिकाउँदैछु पहिला partners capital account, partners capital account format बनाऊ सबैजनाले। पार्टिकुलर्स तीनवटा पार्टनर छन्, यक्स why र जेड। फेरि पार्टिकुलर्स यक्स why र जेड। पार्टिकुलर्स लेख्नुहोस्, पार्टिकुलर्स यक्स why Z, फेरि पार्टिकुलर्स यक्स why र जेड। यहाँ डेबिट भयो, यहाँ क्रेडिट भयो। हेर्नुहोस्, अब हेर्नुहोस्, यहाँ पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँदा क्वेसनको ब्यालेन्स सिटमा दिएको क्यापिटललाई सिधै क्रेडिट साइडमा बाई ब्यालेन्स बीडी भनेर लेख्नुहोस्। त्यहाँ ब्यालेन्स सिटमा एउटा क्यापिटल भनेर दिएको हुन्छ, जस्तो यक्सको क्यापिटल दिएको छ 2 लाख, ब्यालेन्स सिटमा हेर्नु होला क्वेसनको ब्यालेन्स सिटमा, अनि वाइको क्यापिटल दिएको छ 1,60,000, जेडको भएन। त्यसपछि के गर्नुहोस् भने तपाईको बाई ब्याङ्क एकाउन्ट लेख्नुहोस्। यो भनेको क्यास ब्रट इन गरेको, क्यापिटलका लागि क्यास ब्रट इन गरेको छ जेटले। कति ब्रट इन गरेको थियो क्यास, क्वेसनमा हेर्नुहोस् त्यहाँ condition number 1, Z is to bring rupees 75,000 as capital भनेको छ, त्यो 75,000लाई यहाँ चढाउनुहोस्। त्यसपछि हुन त हामीले जर्नल इन्ट्रिजबाट बनाउँदाखेरि पनि हुन्छ होइन, डाइरेक्ट यदि पार्टनर्स क्यापिटल एकाउन्ट बनाउने हो भने सजिलो खण्डले यसरी जाने। फेरि त्यो गुडविललाई हामीले बाँडेका थियौँ, बाई गुडविल एकाउन्ट भन्नुहोस्। कति कति बाँडेका थियौँ, 3:2 को रेसियोमा 24,000 गुडविलको एमाउन्ट थियो। त्यो 24,000 गुडविलको एमाउन्टलाई हामीले 3:2 को रेसियोमा कसरी बाँडेका थियौँ, 14,400, 14,400 र 9,600, 14,400 र 9,600 भएको थियो। अघिको यो भिडियोमा, अघिल्लो भिडियोमा यहाँ 96,000 भएर छ, यो 9,600 हो, यो कमा पनि छ यहाँ, बुझ्नु होला। यसरी गुडविल एकाउन्ट हामीले लेख्यौँ। त्यसपछि चाहिँ हामीले के गर्ने भने त्यो क्वेसनमा ब्यालेन्स सिटमा भएको जुन पिएल एकाउन्ट छ लायबिलिटी साइडमा, त्यो पिएल एकाउन्टलाई पनि बाँडेर देखाइदिउँ। यो जर्नलमा पनि हामीले बनाएका थियौँ, अघि पिएल एकाउन्टलाई बाँडेको जर्नल पनि बनाएका थियौँ। यो मैले यहाँ तपाईँहरूलाई देखाउँछु, ल हेर्नुहोस् त, पिएल एकाउन्टलाई बाँडेको जर्नल पनि बनाएका थियौँ हामीले। त्यही जर्नलमा अनुसार कति छ, 48,000 र 32,000, 48,000 र 48,000, 48,000 लेख्नुहोस्। त्यसपछि 32,000 लेख्नुहोस्। त्यसपछि रिभ्यालुएसनको लसलाई यतापट्टि लेख्नुहोस्, गेन आयो भने क्रेडिटमा चढाउनुहोस्, टु रिभ्यालुएसन एकाउन्ट कति कति परेको थियो भागमा, टु रिभ्यालुएसन एकाउन्ट, रिभ्यालुएसनको लस थियो यक्सको भागमा परेको थियो 30,300, 30,300, अर्को 20,200। जर्नल इन्ट्रिज नम्बर 6 मा हेर्नुहोस्, त्यहाँ देख्न सक्नुहुनेछ, त्यो थियो। त्यसपछि यति गरिसकेपछि अब के गर्नुहोस् भने यहाँ आउनुहोस्, टु दुई तीन लाइन छोडेर टु ब्यालेन्स सिडी भनेर लेख्नुहोस्। यहाँ क्लोजिङ क्यापिटल निकाल्ने हो, on the basis of Z निकाल्दैछौँ हामीले। यो चाहिँ हामीले वर्किङ नोटबाट निकाल्छौँ है त, on the basis of Z, किनभने the capital account of the capital of other partners are to be required to be adjusted on the basis of Z's capital भनेर क्वेसनले भनेको छ। त्यसैको आधारमा हामीले गर्छौँ है। ल गरौँ त, अब कसरी हुन्छ, वर्किङ नोट गरौँ है त। त्यसको लागि वर्किङ नोट सजिलो छ, हेर्नुहोस्। जेट नयाँ नयाँ पार्टनर भयो, न्यू पार्टनर भनेको जेट भयो।
यसले कति ल्याउने 1/6 सेयर भनेको छ क्वेसनले, र उसले ल्याउने क्यापिटल भनेको 75,000 हो। यो हामी सबैलाई थाहा छ, हो कि होइन? अब हामीलाई अर्को कुरा के थाहा छ भने यदि 6 भागको 1 भाग 75 हो भने टोटल क्यापिटल कति हुन्छ त? टोटल क्यापिटल भनेको यक्सको क्यापिटल प्लस वाइको क्यापिटल प्लस जेडको क्यापिटल, तिनटै पार्टनरको टोटल क्यापिटल भनेको 6 भागको 1 भाग 75,000 हो भने त 6 भाग निकालिदियो भने त सबैको क्यापिटल आउँछ। सबैको क्यापिटल भनेको 75,000 इन्टु 6 हुने भयो, भनेको 75,000 इन्टु 6 भनेको 4,50,000 भयो। यो 4,50,000 भनेको यक्सको, वाइको र जेडको क्यापिटल तिनटैको जोड्दा भयो। अब यसमा तपाईले जेडको क्यापिटल घटाइदिनु भयो भने माइनस जेडको क्यापिटल घटाइदिनु, टोटल 4,50,000 भनेको x plus y plus z हो। यसमा माइनस जेडको क्यापिटल घटाइदिनु भयो भने, जेडको क्यापिटल 75,000 घटाइदिनु भयो भने यहाँ क्यापिटल कसको आउने भयो ल हेरौँ त। यहाँ क्यापिटल आउने भयो 4,50,000बाट 75,000 घटाउँदाखेरि 3,75,000 आयो। यो भनेको कसको क्यापिटल हुने भयो त? यक्स प्लस why plus जेडको क्यापिटलबाट जेडको क्यापिटल घटाएपछि यो भनेको यक्स प्लस वाइको क्यापिटल भयो। अब यक्स प्लस वाइको क्यापिटल निकालिदिनुहोस् 3:2 को रेसियोमा, यक्सको कति आउँछ वाइको कति आउँछ भनेको 3,75,000 इन्टु 3/5, 3,75,000 इन्टु 3 डिभाइड बाई 5 गर्नुहोस्, 2,25,000 भनेको यक्सको क्यापिटल आयो। त्यस्तै गरेर वाइको क्यापिटल हुने भयो 3,75,000 इन्टु 2 डिभाइड बाई 5 गर्नुहोस्, आयो जेडको क्यापिटल, सरी वाइको क्यापिटल आयो 1,50,000। अब यसलाई लेखिदिनुहोस् यहाँ ब्यालेन्स सिडीमा तपाईँको यहाँ कति कति आयो रे ल हेर्नुहोस्। यक्सको क्यापिटल आएको भर्खरै हामीले क्यालकुलेसन गरेर निकालेको यक्सको 2,25,000 लेखिदिनुहोस् यहाँ 2,25,000। त्यसपछि वाइको क्यालकुलेसन गरेर निकाल्नुभयो 1,50,000, जेडको क्यापिटल 75,000 हामीले थाहै छ। यसरी आयो। अब हो यहाँ चाहिँ के गरौँ भने पहिला टोटल जोडौँ, क्रेडिटको टोटल जोडौँ, त्यही टोटललाई डेबिटमा लेखौँ। त्यसपछि यहाँ ब्यालेन्सिङ फिगरबाट कि त ब्याङ्क एकाउन्ट हुन्छ अर लोन एकाउन्ट हुन्छ। अब के हुन्छ भन्ने कुरा हामीले वर्किङ नोट गरेर थाहा पाउँछौँ है। अहिले मैले सिकाउने छु, पहिला ब्यालेन्सिङ फिगर निकालौँ। यो 75,000 भइगयो, यो 75,000 भइहाल्यो, यो समस्या भएन। यहाँ पनि 75,000 भयो, यो समस्या भएन। यो जोडौँ, वाइको जोडौँ त कति हुन्छ यो सुरुको 160,000 प्लस 9,600 प्लस 32,000 गर्दाखेरि 2,01,600 आयो, 2,01,600 आयो। यहाँ भयो 2,01,600। माथि ब्यालेन्सिङ फिगरबाट निकालिदिउँ कति हुन्छ, माइनस 1,50,000 माइनस 20,200, यहाँ आयो 31,400 ब्यालेन्सिङ फिगरबाट। त्यस्तै अब यक्सको पनि निकालौँ, यता जोडौँ पहिला 2 लाख प्लस 14,400 प्लस 48,000 प्लस 48,000 हैन, गर्दाखेरि यो भयो 2,62,000, 2,62,400। यही यता लेखौँ 2,62,400, माथि ब्यालेन्सिङ फिगरबाट निकालिदिउँ माइनस 2,25,000 माइनस 30,300 गर्दा आयो 7,100। ल हेर्नुहोस् अब के हुन्छ त, लोन हुन्छ कि ब्याङ्क एकाउन्ट हुन्छ त? हो यो कि ब्याङ्क एकाउन्ट हुन्छ कि लोन एकाउन्ट हुन्छ हेरौँ है त, चेक गरौँ। त्यसका लागि के गर्नुहोस् भने सबभन्दा पहिला ब्यालेन्स सिटमा कति दिएको छ क्यास हेर्नुहोस् त। ब्यालेन्स सिटमा क्वेसनको ब्यालेन्स सिटमा क्यास एट ब्याङ्क भनेर तपाईलाई 25,000 दिएको छ, यो क्लियर छ है। क्यास एट ब्याङ्क 25,000 दिएको छ। यसमा जेटले ल्याएको क्यापिटल जोडिदिनुहोस्, जेटले ल्याएको क्यापिटल 75,000, जेटले ल्याएको गुडविलको पैसा जोडिदिनुहोस्, जेटले ल्याएको गुडविलको पैसा 24,000 जोड्नुहोस्, कति आयो टोटल? टोटल कति आयो 25,000 प्लस 75,000 प्लस 24,000, टोटल क्यास आयो 1,24,000। यसमा तपाईको आउटस्ट्यान्डिङ एक्सपेन्सेस सेटल गरेको भनेको छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस तिरेको भनेको छ, त्यो तिरेको 15,000 घटाइदिनुहोस्। के गर्ने, ल्याएको पैसा जोड्ने, तिरेको पैसा घटाउने। गर्नुहोस् त कति पैसा आयो, 1,24,000 माइनस 15,000 गर्नुहोस्, 1,24,000 25,000 त्यो भयो, ठिक छ।
माइनस 15,000 गर्नुहोस्, कति भयो? 1,09,000 आयो। अब हेर्नुहोस्, यो भनेको फर्ममा भएको पैसा 1,09,000 छ, तिर्नुपर्ने पैसा कति छ? जम्मा 7,100, 31,000, 38,000 छ। पुग्यो नि त हैन? यो पैसाले त यो यति पैसा त तिर्न पुग्यो, त्यसकारण यहाँ लोन एकाउन्ट नभएर के भयो त? ब्याङ्क एकाउन्ट भयो। कुरा यसरी यदि तिर्न पुगेन, यो पैसाले यहाँ तिर्न पुगेन भने यहाँ चाहिँ लोन एकाउन्ट हुन्थ्यो भनेर बुझ्नु होला है त। ल, यसरी हाम्रो पार्टनर्स क्यापिटल एकाउन्ट बन्यो। अब तपाईहरुलाई म ब्यालेन्स सिट गराएर देखाउँछु है त। अब ब्यालेन्स सिट मात्रै बाँकी छ। हेर्नुहोस्, अब ब्यालेन्स सिट मात्रै गरेर बाँकी छ। ब्यालेन्स सिट, क्वेसनको ब्यालेन्स सिटबाट यो ब्यालेन्स सिट बनाउनु धेरै सजिलो हुन्छ। अगाडि क्वेसनको ब्यालेन्स सिट राख्नुहोस्, त्यसैको आधारमा बनाउने हो। ल, यता भयो लायबिलिटिज रुपिज, यता भयो एसेट्स रुपिज। ल हेर्नुहोस्, सबभन्दा पहिला क्यापिटल लायबिलिटिज, त्यहाँ हेर्नुहोस् है, क्वेसनको लायबिलिटिजमा हेर्नुहोस्, त्यहाँ क्यापिटल दिएको छ, त्यहाँ यक्स र वाइको दिएछ। अब तपाईँले जेडको पनि लेख्नु पर्यो, तर यहाँ पैसा लेख्दाखेरि चाहिँ पुरानो यहाँ ब्यालेन्स सिटमा दिएको एमाउन्ट लेख्ने होइन, नयाँ क्यालकुलेसन गरेर कति आयो तपाईँको त्यो लेख्ने हो। हेर्नुहोस् त कति आएको छ। अहिले भर्खर तपाईँले टु ब्यालेन्स सिडीमा निकाल्नु भएको छ नि, यहाँ 2,25,000 यक्सको, अनि वाइको निकाल्नु भएको छ 1,50,000, अनि जेडको निकाल्नु भएको छ 75,000, दिएकै छ। यसरी लेख्ने हो। यक्सको टु ब्यालेन्स सिडीमा जति आयो पार्टनर्स क्यापिटल एकाउन्टमा त्यही लेख्ने हो है। त्यसपछि क्वेसनको ब्यालेन्स सिट हेर्नुहोस्। क्वेसनको ब्यालेन्स सिटमा तपाईँको प्रफिट एन्ड लस एकाउन्ट दिएको छ, देखिएन, ल ठिक छ। प्रफिट एन्ड लस एकाउन्ट दिएको छ, यसलाई हामीले पार्टनर्स क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिसक्यौँ, अब लेख्नु पर्दैन। एकाउन्ट पेबल यसलाई छोइएकै छैन, जस्ताको तस्तै सारिदिनुहोस्। एकाउन्ट्स पेबल जस्ताको तस्तै सारिदिनुहोस्। एकाउन्ट्स पेबल यो छ कति भने एकाउन्ट्स पेबल दिएको छ तपाईँको 60,000। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस तपाईँले सेटल गरिसक्नुभयो, अब लेख्न जरुरी छैन। अब पार्टनर्स क्यापिटल एकाउन्टमा यहाँ लोन एकाउन्ट आउँथ्यो भने यहाँ हुन्थ्यो यक्स लोन वाइज लोन भनेर, यहाँ लोन एकाउन्ट छैन, त्यसकारण त्यो पनि लेख्न जरुरी परेन। अब एसेट साइडमा आउनुहोस्। एसेट साइडमा तपाईँको छ सुरुमा land and building. Land and बिल्डिङको बारेमा केही पनि गरिएको छैन, त्यसैले ब्यालेन्स सिटको एमाउन्ट नै लेखिदिनुहोस् 1,50,000। त्यसपछि plant and machinery, plant and मसिनरीको depreciation घटाएर लेख्नुहोस् 1,80,000मा 18,000 यसको डेप्रिसिएसन थियो, घटाउँदा भयो 1,62,000। त्यसपछि तपाईँको फर्निचरको पनि डेप्रिसिएसन थियो, फर्निचरको एमाउन्ट दिएको छ 70,000 माइनस यसको डेप्रिसिएसन थियो 25% 17,500 थियो, घटाएर लेखिदिनुहोस् कति हुन्छ 70,000 माइनस 17,500, 70,000 माइनस 17,500 गरिदिनुहोस् 52,500 भयो। त्यसपछि दिएको छ इन्भेन्ट्री, त्यहाँ ब्यालेन्स सिट हेर्नुहोस् है, त्यहीँबाट गरिरहेको छु मैले, यो सरले कहाँबाट लेख्नुभयो नभन्नु होला नि, त्यहाँ ब्यालेन्स सिट हेर्नुहोस्। इन्भेन्ट्री दिएको छ एमाउन्ट 30,000, यसलाई हामीले केही पनि छोइएकै छैन, जस्ताको तस्तै भयो। त्यसपछि एकाउन्ट रिसिभेबल हेर्नुहोस्, एकाउन्ट रिसिभेबल दिएको छ 60,000, त्यसमा हामीले प्रोभिजन राखेका थियौँ 15,000को, त्यो प्रोभिजनलाई घटाइदिनुहोस् 45,000 भयो। त्यसपछि अब प्रोभिजनलाई चाहिँ देखाएरै गर्नुपर्छ है, यहाँ माइनस यसो गर्नुहोस्, यहाँ 60,000 लेख्नुहोस्, माइनस प्रोभिजन फर डाउटफुल डेप्ट भनेर लेख्नुहोस्, प्रोभिजन फर डाउटफुल डेप्ट, डाउटफुल डेप्ट 15,000 घटाएर बल्ल यो चाहिँ 45,000 आयो है त, त्यो गर्नुहोस्। त्यसपछि दिएको छ क्यास एट ब्याङ्क। अब यो क्यास एट ब्याङ्क तपाईँ कति हुन्छ निकाल्नु पर्यो। कसरी निकाल्ने भने क्यास एट ब्याङ्क निकाल्ने तरिका हेर्नुहोस्। अब कति हुन्छ क्यास एट ब्याङ्क निकालौँ है त। ल, क्यास एट ब्याङ्क निकाल्नलाई सबभन्दा पहिला के गर्ने, ब्यालेन्स सिटमा रहेको क्यास, ब्यालेन्स सिटमा कति छ क्यास 25,000, त्यसमा क्यास ब्रट इन गर्यो क्यापिटल 75,000 जेटले, गुडविलको लागि ब्रट इन गर्यो 24,000, त्यसमा तिर्यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस तिर्यो एउटा 15,000, अर्को तिरेको भनेको पार्टनर्स क्यापिटल एकाउन्ट हेर्नुहोस् अघि बनाएको पार्टनर्स क्यापिटल एकाउन्टमा यहाँ टु ब्याङ्क एकाउन्टमा 7,100 र 31,400 आएको छ नि टु ब्याङ्क एकाउन्ट भनेर, त्यो पनि घटाइदिनुहोस् 7,100 माइनस अर्को कति छ 31,400 माइनस 31,400 गर्दा कति आयो क्यास एट ब्याङ्क गर्नुहोस्। अब 25,000 प्लस 75,000 प्लस 24,000 माइनस 15,000 माइनस 7,100 माइनस 31,400 गर्दाखेरि तपाईँको आयो 70,500 आयो। यही क्यास एट ब्याङ्कमा लेखिदिनुहोस् 70,500। अब ब्यालेन्स सिट जोडिदिनुहोस्, दुवै ठाउँमा बराबर आउँछ। यसरी क्वेसनको ब्यालेन्स सिट पनि भयो। जोडिदिनुहोस् 1,50,000 प्लस 1,62,000 प्लस 52,500 प्लस 30,000 प्लस 45,000 प्लस 70,500 गर्दा आयो 5,10,000। अब लायबिलिटी साइडमा जोडिदिनुहोस्, यति नै आउनु पर्यो। ब्यालेन्स सिट जहिले पनि बराबर आउँछ। 2,25,000 प्लस 1,50,000 प्लस 75,000 प्लस 60,000 जोड्नुहोस् 5,10,000, 5,10,000 टोटल भयो। ल, यो क्वेसन तपाईहरुले एकदमै मजाले अध्ययन गर्नुहोला। मेरो अघिल्लो भिडियोहरू पनि हेर्नुहोस्, एडमिसन अफ पार्टनरको तपाईले बेसिक क्लास हेर्नुहोस्, त्यसपछि गएर फर्म्याटको क्लास हेर्नुहोस्, त्यसपछि मैले दुईटा प्रब्लम सल्भ गरेँ, दुईटा प्रब्लम सल्भ गरेको भिडियोजहरू हेर्नुहोस्। च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब पनि गर्नुहोला, राम्रोसँग पढ्नुहोला। फेरि फेरि अरू अरू च्याप्टरको भिडियो पनि म लिएर आउने नै छु। त्यतिन्जेलको लागि धन्यवाद है त।